नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी जुन यो सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि अहिले यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। रिट निवेदकको तर्फबाट बहस सकिसकेको अवस्था हो भने यति बेला सरकारी पक्षबाट बहस पनि जारी छ। र यो जुन सरकारले यो प्रतिनिधि सभा विघटन गरेपछि यति बेला सडकमा नाराबाजी, जुलुसहरू, विरोधका कार्यक्रमहरू भइरहेका छन्। यो संवैधानिक विपरीत छ, लोकतन्त्रमाथिको प्रहार हो, गणतन्त्र मास्ने काम हो भनेर विभिन्न खालका आरोप र लगायतका विरोधका कार्यक्रमहरू भइरहेका छन्। यस विषयमा रहेर कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ प्राडा देवी प्रसाद ढकाल, उहाँ विश्लेषक हुनुहुन्छ र त्यसै गरी कमल बहादुर खत्री हुनुहुन्छ अधिवक्ता तथा संवैधानिक कानुनका जानकार। दुवैजनालाई हार्दिक स्वागत गर्दछु कार्यक्रम माउन्टेन संवादमा। र मेरो पहिलो प्रश्न छ, अधिवक्ता तथा संवैधानिक कानुनका जानकार पनि हुनुहुन्छ तपाईँ कमल बहादुर खत्री सरलाई। सर, जुन अहिले पुस 5 गते प्रतिनिधि सभा विघटन यो सरकारले गर्यो, संविधान अनुसार प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार छ कि छैन, के छ?
धन्यवाद।
हजुर,
कमल बहादुर भन्नुभयो, कलम बहादुर हो कि?
कलम बहादुर। हजुर,
अनि यो पहिला पहिला त तपाईँले सरकारले विघटन गर्यो भन्नुभयो, सरकारले विघटन गर्न पाउँदैन।
मन्त्री परिषदको सिफारिसमा भन्नु न।
त्यसमा सरकार भनेपछि मन्त्री परिषदको निर्णय चाहिँदैन
हजुर,
होइन, मन्त्री परिषदको निर्णय चाहिँदैन, किनभने प्रधानमन्त्रीले मात्रै त्यो गर्ने हो होइन, मन्त्री परिषदको निर्णयले भन्ने छैन। प्रधानमन्त्रीले के अरे सिफारिस गरेर राष्ट्रपतिबाट विघटन हुने हो होइन।
सिफारिस गरेर राष्ट्रपतिले अनुमोदन गरे। हजुर।
राष्ट्रपतिले विघटन गरी निर्वाचनको मिति तोक्ने हो। अब यसमा प्रथम कुरो के भने तपाईँको विघटन भन्ने शब्द जो संविधानको धारा 76 को उपधारा 7 मा उल्लेखित छ नि, त्यो धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्न पाउनुहुन्छ भन्ने कुरो नि त्यसमा के अरे धारा उपधारा 2 मा 3 मा 4 मा 5 मा उल्लेखित कुराहरू भनेका विघटनका पूर्व शर्तहरू हुन् होइन त। ती विघटनका पूर्व शर्तहरू पुरा भएका छैनन्। अनि विघटन गर्न पाउने भनेको तपाईँको यो संविधानले धारा 76 ले परिकल्पना गरेका 4 प्रकारका प्रधानमन्त्री छन्। एउटा धारा 76 1 को प्रधानमन्त्री बहुमतको भइहाल्यो, विघटनको विषय नै भएन। त्यसपछि 2 को प्रधानमन्त्री, एक वा एकभन्दा बढी दल मिलेर बनेको, दुई वा बढी दल मिलेर बनेको, त्यसले विश्वास मत पाउन सकेन भने 3मा जाने, 3मा तपाईँको सबभन्दा प्रतिनिधि सभामा बढी सदस्यहरू भएको दलको सदस्यलाई, फेरि दलको नेता पनि होइन, सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने, उसले पनि उपधारा 4 बमोजिम विश्वास मत लिनुपर्ने, त्यो पनि भएन। त्यसपछि फेरि तपाईँको 2 3 बमोजिम भएन यदि भने पाँचमा गएर कुनै प्रतिनिधि सभाको कुनै सदस्यले विश्वास लिन सक्छु भनेर राष्ट्रपति समक्ष के अरे निवेदन गर्यो भने अनि त्यस्तो सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने र उसले विश्वास मत लिन सकेन भने बल्ल प्रतिनिधि सभा विघटन गर्न पाइने हो। तर अहिले धारा 76 1 को 2 को 3 को प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्न पाउँदैन। क्लियर कुरा छ त, यो शाब्दिक व्याख्यामै एकदम प्रष्टै छ।
भनेपछि उहाँले जुन संविधान अनुसार यो अधिकार प्राप्त गर्नुभएको छैन, तपाईँ यसरी चाहिँ भन्नुहुन्छ? हजुर कलम सर, सुन्दै हुनुहुन्छ?
छैन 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 छैन,
म प्राडा देवीप्रसाद ढकालसँग जान्न चाहन्छु, तपाईँले चाहिँ कसरी लिनुभएको छ अहिले देशमा भइरहेको गतिविधिलाई?
सुनिराखेको छु।
बरु नाम चाहिँ सच्याउनु पर्ने हो, मेरो देवी भक्त ढकाल नाम दुईजना गल्ती भयो कसरी?
हजुर।
धन्यवाद। अब यो कस्तो भयो भनेदेखि संविधान बन्दैखेरिमा अब जनताका भावनाहरूलाई सम्मान नगरिएको अवस्था छ। त्यो सम्मान भनेको के हो भने कतिपय विषयहरू चाहिँ जनताले अस्वीकृत गरेका विषयहरू संविधानमा समावेश भए। त्यसैले संविधान आफै के छ भने अब यो के भन्छ दुराशयपूर्ण तरिकाले बनाइएको छ। संविधानलाई खालि सरकार बचाउने मात्रै भनेर संविधान बनाउँदाखेरिमा यो दुर्घटना घटेको हो।
संविधानलाई निर्माण गर्दाखेरिमा सरकार मात्रै बचाउने, सरकारका विकृतिहरूका सन्दर्भमा त त्यहाँ बोलेको छैन। सरकार जति विकृत भए पनि अब 2 वर्षसम्म उसलाई के भन्छ अविश्वासै राख्न नपाइने जुन प्रावधान छ त्यो प्रजातान्त्रिक मर्यादाभन्दा अलिक फरक फरक भयो। त्यसैले यहाँ के हो, मर्यादाहरूलाई जहाँ चाहिँ के भन्छ पालना गर्ने पद्धतिको विकास भएको हुँदैन, त्यो पद्धति विकास नभएपछि हुने विकृति हो। त्यही विकृतिको यो चाहिँ के अरे तपाईँको अहिलेको अवस्था हो, त्यही विकृति अवस्था हो अहिलेको।
भनेपछि यहाँले संविधान चाहिँ सरकारको लागि मात्र निर्माण गरियो, देश र जनताको लागि भन्दा पनि भनेर भनिरहनु भएको छ र कतिपयले के पनि टिप्पणी गर्नुभएको छ भने एउटा पार्टीभित्रको विवादलाई मिलाउन नसकेर व्यवस्थामाथि प्रहार पनि भयो भनेर भनिएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो वास्तवमा के हो भने यहाँ विवादै केही पनि छैन। विवाद भनेको खालि पैसाको मात्रै विवाद, यहाँ देश बनाउने विवाद छैन, नीतिगत विवाद छैन, होइन, कुनै विवादै छैन। यहाँ जसलाई सत्ता दिए पनि त्यहाँ चाहिँ के भन्छ भने मलाई पद चाहिन्छ, मलाई पैसा चाहिन्छ भन्ने के भन्छ एउटा त्यो द्वन्द्व मात्रै छ यो देशमा। अब यस्ता नैतिकता नभएका पार्टीका के अरे उच्च नेताहरूको अवस्थाले बिग्रेको हो यो। सबभन्दा पहिले कहाँनिर हामीले के भन्छ गल्ती गरेका छौँ भने हाम्रो शिक्षा पद्धतिलाई नै सुधार गर्नुपर्छ भन्छु म त। किनभने जहाँ नैतिकता छैन, जहाँ सदाचार छैन, जहाँ चाहिँ तपाईँको इमान्दारिता छैन, त्यो इमान्दारिता, सदाचार, नैतिकता हामीले दिन नसकेको जुन शिक्षा हो त्यसमा हामीले सुधार गर्नु पर्यो। अब राजनेताहरू अहिलेको परिस्थितिका राजनेताहरूबाट सुदृढ हुन्छ भन्ने विश्वास त मलाई चाहिँ छैन। किनकि तपाईँको प्रत्येक अब धेरै पटक हामीले अब पार्टीहरूलाई के अरे बहुमत दियौँ, अब अहिले त धन्नै 2/3 मत पनि दिएको हो, तर त्यो धान्न सकेन यिनीहरूले। धान्न नसक्नु एउटै कारण हो कि नैतिकता छैन, इमान्दारिता छैन, यहाँ लोभ छ, खालि के अरे ईर्ष्या छ, धन कमाएर ठुलो हुने मात्रै नेताहरू छन्, यहाँ चाहिँ इज्जत कमाएर ठुलो हुने नेता कोही पनि छैन। यहाँ धेरै के अरे गन्दा नेताहरू जन्मे, गान्धी जस्तो चरित्र भएको नेता एउटा पनि जन्मेनन्। गान्धी जस्तो चरित्र भएको नेताहरू नजन्मिने बेलासम्म स्थिति यस्तै रहिरह्यो।
राजनीतिक असफलताको यो प्रत्यक्ष प्रभाव चाहिँ संविधानमाथि परेको हो के हो?
एकदम एकदम संविधानमै के अरे संविधान बनाउँदाखेरिमै अब दुराशयपूर्ण तरिकाले बनाइएको छ के। अब प्रजातन्त्र भनेको के हो? प्रजातन्त्रमा त एउटा मानिस म चाहिँ के भन्छ जनमतमा जान्छु, फ्रेस म्यान्डेट लिन्छु भन्दाखेरि नपाउने होइन। अब यो मानिस ठिक छैन, यसलाई चाहिँ म अविश्वासको प्रस्ताव दर्ता गर्छु भने नि यति वर्षसम्म अविश्वास दर्ता गर्न नपाउने भन्ने पनि कहीँ संविधान हुन्छ? संसारको कुनै संविधान नभएका संविधान बनाएर हुन्छ?
तपाईँको त संविधानप्रति नै असन्तुष्टि छ भन्ने कुरा देखियो र ठिकै छ।
यहाँ त के भने
अब भने म कलमबहादुर सरसँग जान्न चाहन्छु। सर, जस्तो कि विगतमा पनि संसद विघटन भएका थिए, त्यसले गर्दाखेरि यो संविधानमा चाहिँ अब स्थायित्व दिनको लागि भनेर सहमति अनुसार यो संविधान बनाइएको हो, त्यो अधिकार नदिने भनेर बनाइएको हो भनेर भनिएको छ। के छ, तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ?
यो के हो भने विगतमा पनि व्यवस्था थियो होइन, विगतको व्यवस्थामा शर्त थिएन। 2047 सालको संविधानमा धारा 53 को उपधारा 4 मा पनि शर्त थिएन। त्यो प्रधानमन्त्रीले विघटन, प्रधानमन्त्रीको सिफारिसमा महाराजधिराजबाट विघटन हुने व्यवस्था थियो र संविधानको धारा 42(4) मा यदि त्रिशङ्कु संसद बन्यो र सरकार बन्न सकेन, स्थिर सरकार हुन नसक्ने स्थिति आयो भने महाराजधिराजबाट भङ्ग हुने व्यवस्था थियो। त्यो किन थियो त भने त्यतिखेरको संविधानमा यो देशको कार्यकारिणी अधिकार श्री 5 र के अरे मन्त्री परिषद र श्री 5 मा निहित थियो होइन। अब त्यतिखेर दुई ठाउँमा विघटन व्यवस्था थियो, शर्त रहित थियो। त्यो व्यवस्थाले तीनचोटि विघटन भयो। अब यो धेरै विकृत हुन्छ, स्थायित्व पनि हुँदैन, स्थायी सरकार पनि हुँदैन भनेर त्योबाट पाठ सिकेर तपाईँको अहिलेको धारा 76(7) त्यसरी राखिएको। त्यसकारणले अहिले फेरि राष्ट्रपति जो हुनुहुन्छ उहाँ सेरिमोनियल हो। अहिलेको यो संविधान को व्यवस्था के हो भने कार्यकारिणी अधिकार मन्त्री परिषदमा मात्रै निहित छ होइन। त्यसकारणले हिजो तपाईँको राजाले पनि भङ्ग गर्न पाउने थियो, प्रधानमन्त्रीले सिफारिस गरेर पनि राजाबाट विघटन गर्न पाउने थियो भने त्यसले धेरै व्यथिति ल्यायो र शर्त रहित थियो त्यो। त्यसैले त्यसलाई अब त्यस्तो घटना नहोस्, स्थायी सरकार होस् र पटक पटक चुनाव भएर यो राजस्व माथि दखल नपुगोस् र हाम्रो जस्तो विकास हुनु देशमा स्थायी सरकार भएन, स्थायित्व भएन भने देश विकास हुँदैन भन्ने मान्यताबाट प्रेरित भएर यो अहिले राखिएको हो। त्यस कारणले अहिले यो तपाईँको यहाँ त के छ भने जस्तो के अरे सम्माननीय प्रधानमन्त्रीको लिखित जवाफमा के लेखेको, म बहुमतको भएको हुनाले मैले विघटन गर्न पाउनुपर्छ भन्ने छ। त्यो कदापि पनि संविधानको परिकल्पना र भावना र मर्म होइन, होइन। त्यो किनभने एक त यो धारा 76(1) को अथवा 2 को अथवा 3 को प्रधानमन्त्रीले विघटनै गर्न पाउँदैन, त्यो शर्तै पुगेको हुँदैन। धारा उपधारा 5 कोले मात्र विघटन गर्न पाउने अघि भनिसकेँ, होइन। त्यसैले यदि उहाँको दल बहुमतमा छ, दुई तिहाईको निकट छ, उहाँ नभएपछि अर्को आउँछ नि त, त्यो म मात्रै हो भन्ने कुरो हुन्छ र
त राजनीतिक अस्थिरता भइसकेपछि अब यसको विकल्पमा के गर्ने भन्ने पनि हुन सक्छ नि त। उहाँले त्यो पनि भन्नुभएको छ, राजनीतिक सङ्कट चुलियो अनि त्यसले गर्दाखेरि चाहिँ अब केही परिवर्तन गर्नुपर्छ कि भनेर उहाँले ताजा जनादेशमै जानको लागि यो कदम चाल्नु भएको भनेर पनि भनेको छ नि। यो कतिको सान्दर्भिक छ?
राजनीतिक सङ्कट चुलिएको कहाँ छ? संसदमा चुलिनु पर्यो, उहाँको पार्टीमा चुलिएर भएन। उहाँको पार्टी जस्तै त धेरै पार्टी छन् त। अनि उहाँको दुईजनाको के अरे केपी ओली, माधव नेपाल, प्रचण्डको झगडा पर्यो भन्दैमा देशलाई संसदलाई भट्कलमा हाल्न पाइन्छ? जस्तो यहाँलाई भन्छु म कानुनको विद्यार्थी भएको नाताले कानुनमा के हुन्छ, कहिले पनि अदालती कार्यविधिमा कानुनमा के हुन्छ भने गल्ती गर्ने मान्छे, गल्ती गर्ने संस्थाले दण्ड पाउँछ। तर यहाँ अहिलेको वर्तमान नबसेको अवस्थामा अनि गल्ती गर्यो उसले, कहाँ छ प्रधानमन्त्रीलाई अस्थिरता दिएको, कहाँ छ त्यो राजनीतिक सङ्कट आएको? त्यसैले यो परिकल्पना के हो भने त्रिशङ्कु संसद भयो, हङ पार्लियामेन्ट भयो भने त्यहाँ राजनीतिक स्थिरता हुँदैन, ताजा जनादेशमा जानु पर्यो भन्ने कुरो राख्यो।
के कारणले यो प्रतिनिधि सभा विघटन भएको हो त? तपाईँले यसलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ त?
कस्तो कस्तो?
जस्तो यहाँले चाहिँ राजनीतिक सङ्कट पनि आएको होइन, केही पनि होइन, यहाँले चाहिँ भनिरहनु भएको छ आफ्नो हिसाबले स्वच्छतारी ढङ्गले एकलौटी रूपमा चाहिँ प्रतिनिधि सभा विघटन गरेको भनिरहेको अवस्थामा कारण चाहिँ केही न केही हुन सक्ला नि त। बाहिरी कारण हो अथवा आन्तरिक कारण हो, के कारणले चाहिँ यो संविधानमाथि प्रहार भएको हो त?
अब सुन्नु, अब यो म कानुनको विद्यार्थी भएको हुनाले मैले बाहिरिया कारण यी कारण भनेर म त्यसरी भन्दैन। अब कारण अरू केही होइन, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको आफ्नो हट, आफ्नो व्यक्तिगत दम्भ, अहम र देशको के अरे राजनीतिक स्थायित्व, जनताको अमन चैन, त्यो उता त्यतातिर उहाँले ध्यानै नदिएर आफ्नो मलाई त यतिसम्म छ कि तपाईँको उहाँले लेखेको लिखित जवाबमा नातागोतालाई राजनीति नियुक्ति देऊ भनेर मलाई प्रेस गरे, मलाई चाहिँ के भन्छ ढिपी गरे भन्ने पनि त्यस्तो पनि लेखेको छ। त्यसले के देखाउँछ भने उहाँको व्यक्तिगत कुण्ठा मात्रै हो। त्यस कारणले यो अरू कारण कुनै होइन, उहाँमा भएको दम्भ ल म देखाइन्छु भनेर, जस्तो तपाईँको ताजा जनादेश लिन्छु दुई तिहाई ल्याउँछु भनेर उहाँले लेख्नु भएको छ। तर त्यो लेखाइ कति हास्यास्पद छ भने अब उहाँको पार्टी फुटालेर उहाँ चुनावमा जानुहुन्छ अनि कहाँबाट दुई तिहाई आउँछ? त्यसैले लहरबाजी, व्यक्तिगत कुण्ठा, व्यक्तिगत अहमता बाहेक यो कारण अरू केही पनि होइन र बिना कारण यो संसद यो प्रतिनिधि सभा विघटन भयो।
हस् सर, म देवी भक्त सरसँग जोडिन्छु। सर, यहाँले भन्नुभयो संविधान नै त्यति मिलेको छैन, जनता र जनताको पक्षमा छैन, देशको पक्षमा छैन भनिरहेको अवस्थामा यो संविधान त उत्कृष्ट संविधान हो भनेर चर्चा परिचर्चा पनि भएको थियो, त्यसमा पनि जनताका प्रतिनिधिले बनाएको संविधान हो, यसलाई फेरि तपाईँ कसरी लिनुहुन्छ? देवी भक्त सर सुन्दै हुनुहुन्छ?
अब यो संविधानलाई हजुर सुनिरहेको छु। अब संविधानलाई उत्कृष्ट भन्नेहरू नै अहिले यसलाई निकृष्ट प्रमाणित गरिरहेका छन्। हिजोसम्म संविधानलाई उत्कृष्ट भन्नेहरूले आज निकृष्ट प्रमाणित गरे। वास्तवमा के भयो यहाँ भने अब कम्युनिस्ट पार्टीको सरकार अहिले बनेको छ, कम्युनिस्ट पार्टीको सरकार बनेको छ, तर यहाँ चाहिँ कम्युनिस्ट पार्टीको सरकार बन्दैन, यहाँ त नेपाल सरकार बन्छ। पार्टीले सरकार हाँक्ने कि, पार्टीले सरकार हाँक्ने कि अब प्रधानमन्त्रीले हाँक्ने, यो द्वन्द्व हो वास्तवमा। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले सरकार हाँक्न पाउनुपर्छ। एउटा नियुक्ति दिनको लागि प्रधानमन्त्रीले पार्टीको के भन्छ निर्देशन पालना गर्नुपर्ने, एउटा सामान्य काम गर्नुको लागि पार्टीको मात्रै निर्देशन पालना गर्नुपर्ने अवस्था जुन सूचना भयो, यसले सूचना भएको द्वन्द्व हो। त्यसैले प्रधानमन्त्रीलाई स्वतन्त्र, म स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ भन्ने प्रधानमन्त्रीको दृष्टिकोण होइन, प्रधानमन्त्री हाम्रो मातहतमा हो भन्ने पार्टीको दृष्टिकोण। यो दृष्टिकोणले वास्तवमा चाहिँ यहाँ द्वन्द्व उत्पन्न भएको छ।
अब यो के अरे चीनको कम्युनिस्ट पार्टीको सरकार होइन। यहाँ नेपालको सरकारको जुन संरचना, त्यो संरचना चाहिँ प्रजातान्त्रिक सरकार हो। यो प्रजातान्त्रिक हैसियतले प्रधानमन्त्रीले आफ्नो विवेकले काम गर्न पाउनुपर्छ भन्ने प्रधानमन्त्रीको दृष्टिकोण होइन, हाम्रो मातहतमा काम गर्नुपर्छ भन्ने द्वन्द्वले सिर्जना भएको हो। त्यसैले संविधानमै देखिएका कमजोरीहरूबाट नै यो उत्पत्ति भएको छ। त्यसैले संविधान उत्कृष्ट भनेर मात्रै भएन कि व्यवहारमा देखाउनु पर्यो। हामीले व्यवहारमा जहाँ देखाउन सकेका छैनौँ, अब व्यवहारमा नदेखाउने संविधान उत्कृष्ट हुँदैन, किनकि 3 वर्ष पनि सरकार चलेन, 5 वर्ष चलाउने सरकार किन 3 वर्ष मात्रै चल्यो? 3 वर्ष पनि चल्न सकेन।
संविधानले त देश सञ्चालन गर्छ नि, देशलाई चलाउने भनेको त संविधानले हो नि त, त्यो तपाईँले देख्नु भएको छ?
3 वर्षभित्रमा भएका काम कारवाहीहरू के छन्? अब त्यो देखिएन। अब त्यो संविधानले मात्रै बनाएर हुँदो रहेछ। संविधानले स्थायी बनाउँछु भन्दाखेरि म फेल गयो। यहाँ त्यो सरकार स्थायी बन्नुको निमित्त त्यहाँ आचरण हुनु पर्यो, त्यहाँ नैतिकता हुनु पर्यो, त्यहाँ इमान्दारिता हुनु पर्यो। ती वस्तुहरू जहाँ अभाव छ, ती वस्तु अभाव हुँदाखेरिमा चाहिँ यो स्थायी पनि हुँदैन। अब सरकारले गर्नुपर्ने काम पनि गर्न सकेन। अब धेरै कुराहरू अब वास्तवमा यो 5 वर्ष के गर्नु पर्थ्यो भने सम्बन्धित सरकारले जो सरकारमा आएको छ उसले आफ्नो मेनिफेस्टो हेरेर त्यो अनुसार काम गर्नु पर्थ्यो। मेनिफेस्टो अनुसारको काम केही भएको छन्, हामीसँग केही भएका छैनन्, मात्रै भएको छन्, मिटिङ भएका छन्, केही मिटिङ भएका छन्, कसलाई कुन पद दिने कसलाई कुन पद नदिने, यो पद तँलाई दिन हुन्न, यो पद मैले पाउनुपर्छ, यतिमै द्वन्द्व भयो। यो द्वन्द्व किन भयो? यही द्वन्द्वभित्र हाम्रो राजनीति रुमलियो, यो राजनीति गन्दा भयो। त्यसैले संविधानले यसलाई क्लियर गर्न सक्ने के अरे अवस्था देखिएन।
तर यो विगतमा पनि संविधानमाथि पटक पटक प्रहार भएको देखिन्छ, किन यसरी प्रहार भएको हो, के लाग्छ यहाँलाई?
अब संविधानमाथि प्रहार हुने सबै स्वार्थ छन्, स्वार्थ बाहेक अरू केही पनि छैन। यहाँ पद चाहिन्छ सबैलाई, पैसा चाहिन्छ सबैलाई, कुनै मान्छेलाई नैतिक धरातलमा, नैतिकताको धरातलमा काम गर्दैन। उसले देशप्रति इमान्दारिता छैन, जनताप्रति इमान्दारिता छैन, आफ्नो बोलीप्रति इमान्दारिता छैन भने संविधान आफै केही पनि होइन। संविधान त हामीले बनाएको चिज हो, त्यो बनाएको संविधान पालना गर्ने त्यो आचरण हामीसँग भएन। आचरण शुद्धिकरण नगरिकन संविधान मात्रै बनाएर हुँदो रहन्छ, व्यवस्था मात्रै परिवर्तन गरेर हुँदो रहन्छ, पद्धति मात्रै।
अब यो प्रतिनिधि सभा विघटन पछि देश कता जाँदैछ त सर? तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? जबकि पुस 5 गते प्रतिनिधि सभा जुन विघटन भइसकेपछि अब देश कता जाँदैछ, अबको खतरा, अबका परिणामहरू कस्ता आउँदैछन्?
परिस्थिति अब दुईटा, एउटा चुनाव भनेर घोषणा भएको छ, चुनाव हुने परिस्थिति सिर्जना हुन सक्छ कि, र अर्को के हो भने अब के अरे यही के अरे सरकारलाई मान्यता दिने अथवा त्यो के अरे सर्वोच्चले चाहिँ त्यसलाई के अरे परिवर्तन गर्ने परिस्थिति, यदि सर्वोच्चले यसको निर्णयलाई बदर गरे पनि फेरि द्वन्द्व हुन्छ हामी कहाँ, त्यो अवश्यम्भावी छ।
हजुर।
र यो चुनावमा गए पनि द्वन्द्व हुन्छ। आखिर देशमा हामीले हात लगाउने द्वन्द्व भयो, जनताले हात लगाउने द्वन्द्व मात्रै भयो, यहाँ केही भएन, द्वन्द्व बाहेक अरू केही सम्भावना देखिएन।
हस् सर, म कलम सरसँग जान्न चाहन्छु। सर, यहाँले पनि भन्नुभयो यो प्रतिनिधि सभा जुन विघटन भयो असंवैधानिक हो, अलोकतान्त्रिक हो, गणतन्त्रमाथिको प्रहार हो भनिरहँदाखेरि अब अहिले यो देशमा विभिन्न खालका सङ्कटहरू चुलिएका छन्, अब के होला कसो होला भनेर चिन्ताहरू पनि प्रकट भइरहेको अवस्था छ। यो कानुनी उपचार चाहिँ अब के हुन सक्ला यो परिस्थितिको लागि? कलम सर।
यस्तो छ,
हजुर।
कानुनी उपचार भनेको अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ यो मुद्दा, होइन? अब सम्मानित सर्वोच्च अदालतलाई पुनर्स्थापना गर्ने अधिकार पनि छ, विघटन सदर गर्ने अधिकार पनि छ। किनभने न्यायका मान्य सिद्धान्त अन्तर्गत अदालतले कामकाज गर्छ भन्ने हाम्रो संविधानको मान्यता छ, आम नेपाली जनताको पनि मान्यता त्यो छ। त्यसैले सम्मानित सर्वोच्च अदालतले आफ्नो विवेक प्रयोग गरेर या पुनर्स्थापना गरोस् या तपाईँको विघटन सदर गरोस्, त्यो उसको पाटो हो, होइन त?
तर विगतमा कानुनलाई प्रभावित पार्ने खालका क्रियाकलाप पनि भएका छन् नि सर।
अब हुन्छ के भनेपछि भएका छन्, अब सबैका मानहानि मुद्दा पनि चलेका छन्, हरेक कुराहरू छ। त्यसैले हुन्छ के तपाईँको भने यदि प्रतिनिधि सभा विघटन सदर भयो, अहिलेको के अरे प्रधानमन्त्रीले निर्वाचन गराउन नसकेपछि त्यो प्रधानमन्त्रीको दोष हुन्छ, अदालतको दोष हुँदैन। क्लियर सुन्नुहोस् है। यदि विघटन सदर भयो, चुनाव गराउन सक्नु भएन प्रधानमन्त्रीले, उहाँको दोष हुन्छ, अदालतको दोष भएन। यदि तपाईँको प्रतिनिधि सभा विघटन गरिदियोस् सम्मानित अदालतले, अनि पछि पनि फेरि वैकल्पिक सरकार बन्ने क्रममा राम्रोसँग लिन सकेनन् दलहरूले, राम्रोसँग काम गर्न सकेनन्, त्यो अदालतको गल्ती होइन, त्यो दलहरू राजनीतिक दलहरूको गल्ती हुन्छ। त्यस कारणले के हो भने अदालतले यसो गरेपछि भोलि यो दुर्घटना हुन्छ, अदालतले उसो गरे यो दुर्घटना हुन्छ, त्यो कुरो होइन। अदालतले आफ्नो विवेक हेरेर आफ्नो विवेकमा रहेर निर्णय गर्ने हो। भोलि चलाउने त फेरि उही राजनीतिक दलहरूले हो, उही राजनीतिक दलका नेताहरूले हो। त्यसैले अब देश कतातिर लाने भन्ने कुरो राजनीतिक दलका नेताहरूसँग सुझबुझ हुनु पर्यो, सुझबुझपूर्ण तरिकाले भोलिका दिनमा व्यवहार गर्नु पर्यो। चुनाव हुने भए पनि सबै चुनावमा जानु पर्यो, चुनाव नहुने भयो भने पनि भोलि त्रिशङ्कु संसद जस्तो नेकपा फुट्यो यदि भने, अब फुटेको छ, औपचारिक फुटेको छैन, यदि नेकपा फुट्यो भने त्यहाँ पनि सरकार गठन गर्दाखेरि धेरै खिचतानी गर्ने, उहिलेको जस्तो तपाईँको असंसदीय व्यवहार गर्ने, त्यस्तो गरिदिनु भएन। त्यस कारणले अब दिशा भनेको जेसुकै भए पनि, अदालतले जेसुकै निर्णय गरे पनि भोलि अदालत आएर यहाँ सरकार बनाइदिने, अदालत गएर निर्वाचन गरिदिने नगर्ने भएको हुनाले अदालतले जेसुकै गरोस्, सम्मानित सर्वोच्च अदालतले आफ्नो भर्डिक्ट दियोस्, उसको विवेकमा भर पर्ने कुरा हो। तर भोलि यो कार्यान्वयन गर्ने भनेको कार्यान्वयन गर्ने पक्ष जो छन्, जो कार्यान्वयन गर्ने जो यहाँ स्टेक होल्डरहरू छन्, उनीहरूको विवेकमा भर पर्ने कुरा हो। त्यस कारणले अब तपाईँको के अरे यो निर्णय पनि अब छिटै आउँछ होला, लगभग महिनाभन्दा उता जाँदैन, धेरै पर गयो भने होइन।
हस् सर, समयको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। कलमबहादुर खत्री र अधिवक्ता हुनुहुन्छ उहाँ तथा संवैधानिक कानुनी जानकार पनि हुनुहुन्छ र त्यसै गरी प्राडा देवी भक्त प्रसाद ढकाल हुनुहुन्छ विश्लेषक। दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम माउन्टेन संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।